मसँग चाहिँ आज 1 रुपियाँ पनि थिएन कि। अनि जमानामा यो मेगा ब्याङ्कमा खोलेको खातामा त 6000 रुपियाँ रहेछ साथीहरू। अनि त्यसपछि मैले ड्याङ्की ड्याङ मोमो र चाउमिन खाइदिएँ, त्यो 6000 रुपियाँ निकालेर ल्याएको थिएँ नि त। अनि चुलो पनि किनेँ होइन, चुलो पनि थोत्रो भएको थियो कि घरको। अनि चुलो ल्याएको थाहा पाएको त कति छिटो यी बुढाहरूले चाहिँ मकै पोलेर खान थालेछन्। अनि मलाई नि माया मान्छ नि, सबभन्दा पहिला तपाईँले खानु अनि हामी खान्छौँ अरे मकै होइन। अनि मैले मकै खाएँ। त्यसपछि एक भक्तपुरको नानी घर गएको थिइन्, अनि मलाई यति धेरै साग लिएर आइदिन्, तरकारी, सिमी साग, धनियाँ है। म त मक्ख परेँ। फेरि आमाले आज मलाई चिया दिने होइन क्या भन्नुभयो। फेरि आमा दुधको चिया लगाइदिएको त यस्तो ग्यास्ट्रिक हुने। फेरि भराडी आमाको फोन आयो कि तामुक चोक चाहिँ डुबाना पर्न लाग्यो, यो भिडियो खिचेर हालिदेऊ त, म तिमीलाई 3टा घिरौँला दिन्छु भन्नुभयो होइन। अनि यस्तो बनाइन्छन् कि भनेर आश लाग्यो होला नि त आमैलाई त, पसलै डुबाना पर्न लागिसक्यो। अनि घिरौँला 3टा घिरौँला लिएर म आएँ। फेरि यतापट्टि आएर चिया खान लागेँ, फेरि सुकेको माछा है। म त जता गयो नि खा खा मात्रै भन्छ साथी, त्यही भएर हो कि मेरो ज्यानलाई यसले फेरि चियाले झन् पोलिदियो मलाई होइन। अनि म त तामुक चोकमा एकछिन गफ लडाएँ होइन, यस्तो पानी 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 जलमल्ल भयो। अनि घर आइपुगेको त यी बाबुले आन्टी म त एसएलसीमा कस्तो राम्रो नम्बर ल्याएर पास भयो भने, खै त मलाई लड्डु भनेको, लड्डु भोलि ल्याउँछु भने। अनि फेरि सयपत्री फुलको बिउ राख्ने बेला भएछ क्या। अनि 5500 अरे यो सानो प्याकेटलाई। अनि 5500को बिउ चाहिँ हामी 3जनाले भाग लायौँ होइन। एउटा बिउलाई 6 रुपियाँ पर्छ, मान्छेहरू चाहिँ बिउ माग्न आउँछन्। अनि दिदीको घर चाहिँ भैँसी बिहा थियो, अनि फेरि दुध लैजाऊ एलिना भन्नुभयो, फेरि दुध लिएर आएँ मैले होइन। दुध लिएर आएपछि चाहिँ अनि छोरा छोरी म आमा भएर मजाले दुध खायौँ साथीहरू। हिजो रातभरि मच्छरले टोकेर नसुतेको क्या। अनि फेरि राति राति गएर 3टा झुल लिएर आएँ साथीहरूलाई। Good night.